एनआरसी नलागेको चाहिँ धन्यवाद अरे। दार्जिलिङको विषयमा केही पनि बोलेन। किन धन्यवाद दिनु? त्यसै नर्मल प्रोसेस थियो भने त उसले यादै नगर्नु पर्ने। उसको स्टेटमा एनआरसी नलाग्दा चाहिँ धन्यवाद, दार्जिलिङको लागि चाहिँ के गरेको छ? जिरो our र रुल 377मा बोलेर हुँदैन, गोर्खाहरूको लागि हुँदैन। यहाँ गोर्खा, भारतीय गोर्खाहरूलाई एनआरसीबाट सुर्ताउनु पर्दैन भनेर प्याट्टै प्रेस रिलिज दिएर हुँदैन। ग्याजेट नोटिफिकेसन लिएर आउनुपर्छ। राजु विष्टज्यू, तपाईँले नोटिफिकेसन निकालेर लिएर आएको हुनुपर्छ। गोर्खाहरू सुर्ताउनु पर्दैन। हामीले तपाईँहरूलाई एनआरसीमा देखि जोगाउनको लागि छुट्टै प्रावधानको व्यवस्था गरेको छौँ, नसुर्ताउनुहोस् भनेर देखाउनुपर्छ। तपाईँले आफ्नो स्ट्यान्ड क्लियर गरेको हुनुपर्छ। नत्र भनेदेखिलाई जुन जनताले तपाईँलाई भोट दिएको छ नि, त्यो जनताले तपाईँलाई भोलिको दिनमा के गर्छ कल्पना पनि गर्नु सक्नु हुँदैन। यहाँको मान्छे छिट्टो पग्लिन्छ, त्यतिकै छिटो रिसाउँछ पनि। याद गर्नुहोस्, यो बुझ्नुपर्छ, नेतृत्वले यो बुझ्नुपर्छ। आज नर्थ इस्टले डम्पिङ जोन होइन भन्दैछ, यहाँ डेमोग्राफी चेन्ज हुने कुरा आउँदैछ, भारीमाथि सुपारी भएको छ सिए त झन्। त्यस्तै दार्जिलिङ पनि डम्पिङ जोन हुनु हुँदैन, डुवर्स डम्पिङ जोन हुनु हुँदैन। सिएदेखि अलग्गै राख्नुहोस् हाम्रोलाई। यहाँ बङ्गलादेशी शरणार्थीहरू पसेको हुनु हुँदैन। जोसुकै होस्, हिन्दू होस् कि सिख होस् कि क्रिस्चियन होस् कि, हाम्रो लागि शरणार्थी शरणार्थी हो, अनुप्रवेशकारी अनुप्रवेशकारी हो। जात जातमा धर्म धर्म विभाजित गर्नु हुँदैन। घुसपैठी भनेको घुसपैठी घुसपैठीको जात हुनु हुँदैन। तर यहाँ त बीजेपीले त घुसपैठीको पनि जात दिनु थाल्यो, घुसपैठीको पनि धर्म दिनु थाल्यो। हेर्नुहोस्, डम्पिङ जोन यहाँ यो कुरो बुझ्नुपर्छ तपाईँहरूले। 2014 भन्दा अगाडि आएको, 2014 भन्दा अगाडि आएको शरणार्थीको चाहिँ सरकारले कागजपत्र बनाइदिने अरे। हामी युगौँदेखि यहाँ बसिरहेको छौँ,